नमस्कार, कोरियन भाषासँग सम्बन्धित सम्पूर्ण साथीहरूमा आज म कोरियन भाषा एडभान्स किताबको पाठ 8 को मुनुवाको भिडियो बनाइ ल्याएको छु। यदि हजुरलाई यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र साथीसँग सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी घन्टी बटनलाई क्लिक गरिदिनु होला। धन्यवाद। फाल्गुवा पाठ 8 मुनुवा संस्कृति। 출근 시간을 지킵시다। काममा जाने समय पालना गरौँ। 출근 시간을 भनेको काममा जाने समय, 지킵시다 भनेको पालना गरौँ। 출근 시간 10분 전에는 시작에 도착해야 합니다। 출근 시간 भनेको काममा जाने समय, 10분 전에는 10 मिनट अगाडि 직장에 कार्यस्थलमा 도착해야 합니다। पुग्नु पर्दछ। 출근 시간 10분 전에는 काममा जाने समय 10 मिनट अगाडि 직장에 도착해야 합니다। कार्यस्थलमा पुग्नु पर्दछ। 출근 시간이 भनेको काममा जाने समय, 아홉 시 라면 9 बजे हो भने, 출근 시간이 아홉 시 라면 काममा जाने समय 9 बजे हो भने 여덟 시 50분쯤 도착해야 합니다। 8:50 बजेतिर पुग्नु पर्दछ। 그리고 일할 준비를 하는 것이 좋습니다। 그리고 일할 준비를 하는 것이 좋습니다। अनि काम गर्ने तयारी गर्ने कुरा राम्रो हुन्छ। 그리고 अनि 일할 준비를 भनेको काम गर्ने तयारी, 하는 गर्ने, 것이 कुरा, 좋습니다 राम्रो हुन्छ। 대부분의 प्रायजसो 회사원들은 कामदारहरूले चाहिँ 아홉 시에 일을 시작합니다। 9 बजे काम सुरु गर्नुपर्छ। 대부분의 회사원들은 아홉 시에 일을 시작합니다। प्रायजसो कामदारहरूले चाहिँ 9 बजे काम सुरु गर्नुपर्दछ। 점심을 보통 12시에서 1시 사이에 먹습니다। 점심은 भनेको दिउँसोको खाना, 보통 प्राय 12시에서 12 बजेदेखि 1시 사이에 1 बजे बिचमा 먹습니다 खान्छन्। 점심을 보통 12시에서 1시 사이에 먹습니다। दिउँसोको खाना प्राय 12 बजेदेखि 1 बजेको बिचमा खान्छन्। 퇴근은 대부분 6시에 하지만 퇴근은 भनेको कामबाट छुट्ने समय, 대부분 प्राय 6시에 하지만 6 बजे भए पनि 야근은 रातको काम गर्ने 하는 경우도 있습니다। अवस्था पनि हुन्छ। 야근은 भनेको रातको काम अथवा ओभरटाइम, 야근은 하는 रातको काम गर्ने, 경우도 भनेको अवस्था पनि, 있습니다 हुन्छ। 야근은 하는 경우도 있습니다। रातको काम गर्ने अवस्था पनि हुन्छ। धन्यवाद। नमस्कार, कोरियन भाषासँग सम्बन्धित सम्पूर्ण साथीहरूमा आज म कोरियन भाषा एडभान्स किताबको पाठ 8 को मुनुवाको भिडियो बनाइ ल्याएको छु। यदि हजुरलाई यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र साथीसँग सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी घन्टी बटनलाई क्लिक गरिदिनु होला। धन्यवाद। फाल्गुवा पाठ 8 मुनुवा संस्कृति। 출근 시간을 지킵시다। काममा जाने समय पालना गरौँ। 출근 시간을 भनेको काममा जाने समय, 지킵시다 भनेको पालना गरौँ। 출근 시간 10분 전에는 시작에 도착해야 합니다। 출근 시간 भनेको काममा जाने समय, 10분 전에는 10 मिनट अगाडि 직장에 कार्यस्थलमा 도착해야 합니다। पुग्नु पर्दछ। 출근 시간 10분 전에는 काममा जाने समय 10 मिनट अगाडि 직장에 도착해야 합니다. कार्यस्थलमा पुग्नु पर्दछ। 출근 시간이, 출근 시간이 भनेको काममा जाने समय। 아홉 시 라면 9 बजे हो भने, 출근 시간이 아홉 시 라면 काममा जाने समय 9 बजे हो भने 여덟 시 50분쯤 도착해야 합니다. 8:50 बजेतिर पुग्नु पर्दछ। 그리고 일할 준비를 하는 것이 좋습니다. 그리고 일할 준비를 하는 것이 좋습니다. अनि काम गर्ने तयारी गर्ने कुरा राम्रो हुन्छ। 그리고 अनि 일할 준비를 भनेको काम गर्ने तयारी, 하는 गर्ने, 것이 कुरा, 좋습니다 राम्रो हुन्छ। 대부분의 प्रायजसो 회사원들은 कामदारहरूले चाहिँ 아홉 시에 일을 시작합니다. 9 बजे काम सुरु गर्नुपर्छ। 대부분의 회사원들은 아홉 시에 일을 시작합니다. प्रायजसो कामदारहरूले चाहिँ 9 बजे काम सुरु गर्नुपर्दछ। 점심을 보통 12시에서 1시 사이에 먹습니다. 점심은 भनेको दिउँसोको खाना, 보통 प्राय, 12시에서 12 बजेदेखि 1시 사이에 1 बजे बिचमा 먹습니다 खान्छन्। 점심을 보통 12시에서 1시 사이에 먹습니다. दिउँसोको खाना प्राय 12 बजेदेखि 1 बजेको बिचमा खान्छन्। 퇴근은 대부분 6시에 하지만, 퇴근은 भनेको कामबाट छुट्ने समय, 대부분 प्राय, 6시에 하지만 6 बजे भए पनि 야근은 रातको काम गर्ने 하는 경우도 있습니다. अवस्था पनि हुन्छ। 야근은 भनेको रातको काम अथवा ओभरटाइम, 야근은 하는 रातको काम गर्ने, 경우도 भनेको अवस्था पनि, 있습니다 हुन्छ। 야근은 하는 경우도 있습니다. रातको काम गर्ने अवस्था पनि हुन्छ। धन्यवाद।